दुईवटा बच्चा पाल्यो, मैले छोरा गर्नु
गर्नु पऱ्यो, पाल्यौँ, कहीँ जानु नदिएर।
दुईवटा फोटो खिचेर लिएर दुईवटा छोरा उयो के मैले ठगेर राखिदिएको
हँ? होइन, तपाईँहरू आएर यहाँनिर खासमा 4-5 दिनसम्म नानी यहाँ बस्यो।
आएको 4 दिन भयो, कहाँ रहेछ भनेर सोद्धाखेरि मैले भने आमा मऱ्यो भने ठिकै होला।
हो।
5 दिनसम्म ती बहिनी यही घरमा बसेको रहेछ।
दर्शकवृन्द, यति बेला जो हराइरहेकी भनेकी नानी थिइन्, भेटिसके पश्चात हामीले त्यो भिडियो सार्वजनिक गरिसके पश्चात नानीले धेरै कुराहरू गरेकी छिन्। जुन एकजना आमा हजुरबुवा र हजुरआमासँग म बसिरहेको थिएँ, त्यहाँ हजुरआमा हजुरआमाले को सँग बसेर मैले धेरै कामकाजहरू त्यहाँ गरेँ भनेर पनि भन्नुभएको छ नानीले, र धेरै कुराहरू नानीले त्यहाँ गरेका कुराहरू तपाईँलाई अवगत नै छ। त्यही के हो त वास्तविकता? अब उहाँहरूसँग नि हामीले प्रश्न गर्नुपर्छ, त्यो नानी किन बसियो यति पाँच पाँच दिनसम्म घरबाट 100-200 मिटर नजिकै घरमा नानी एक्कासी त्यहाँनिर नदेखिनु भने अलिकति शङ्कास्पद कुरा पनि हो र तपाईँलाई पनि शङ्का लागिरहेको थियो। र त्यही अन्तत के हो त वास्तविकता भनेर बुझ्नका लागि हामी यहाँ आएका छौँ। नानी पनि हुनुहुन्छ र नानीसँगै जो हजुरआमाकोमा बसिरहेको छु भन्नुभएको थियो, उहाँ हजुरआमा त्यहाँनिर हुनुहुन्छ भनेपछि नानीका दुईवटी दिदीहरू यहाँनिर हुनुहुन्छ है। नानु उहाँको सँगै हो बसेको 5 दिनसम्म हो
हो।
यो बाटो हिजो यो बाटो आयो है, यो बाटो माथिबाट आउँथेँ म, सँगै आएको उताबाट कसैले देख्लान् भेट्लान् सोध्लान् यो मेरो चिन्लान् भनेर है।
मलाई
अब आफूले चिनेको भए पो त्यहाँ पुर्याउन जाउँ, कहाँ हो हामीले पुर्याउन जान्छौँ भन्यो कि भनेनौ? हजुरबाले भनेन पुर्याउन जान्छु, तेरो घर कहाँनिर भनेको होइन हामीले?
भनेको थियो, भन्नुभएको थियो।
भन्नुभयो हो?
पुर्याउनु मेरो घरै छैन भनेको होइन,
भन्नुभएको थियो, भन्नु त
नडराउनु ल।
घरै छैन भनेको।
भन्नुभएको थियो मलाई हिजो, तैँले केटा लिएर आइस् भन्नुभयो त्यहाँदेखि, अनि त्यसो भन्नुभयो र अनि म तल गएको।
हजुरआमाले चाहिँ भनेको हो केटा लिएर आइस भनेर।
हो,
केटा लिएर आउँछ राति नहिँड भनेको हामीले चाहिँ।
केटा पनि लिएर आयो भन्थ्यो मलाई।
हजुरले
केटा त लिएर आउँछ, केटा लिएर आउँछ यस्तो मान्छेले चाहिँ भन्यौँ हामीले।
केटा लिएर आएकै छैन मैले तल म मन्दिरमा
उयाको बहिनीले पनि हामीले राति राति नहिँड केटा।
यहाँ तपाईँले के के गरेर बस्नुभयो त्यो भन्नु त फेरि मलाई।
भाँडा धोएँ अनि आफ्नो आफ्नो लुगा धोएको।
हो, कसको भाँडा धोयो, कसले खाएको, अनि त्यसपछि कसको कपडा धोयो?
भाँडा चाहिँ कतिजनाको कहिले कहिले
मैले आमाको एक दिन लुगा धोइदिएँ अनि मेरो लुगा पनि धोएँ।
के धो, कुन चाहिँ लुगा धोयो?
अनि आमाले मलाई, मैले चिया पकाउँछु है आमा भनेर, पर्दैन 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 भन्नुभयो।
अब ग्यास बिगारिदियो भने
अनि चिया पकाइदिएँ, फेरि मलाई कराउनु भयो आमाले,
अनि ग्यास बनाउन
तपाईँले यो सानो मान्छेलाई तपाईँको आफ्नो कपडा धुन लगाउनु भयो त आमा?
मैले लगाएको हो, म आफै धुन्छु भनेको हो कि होइन? ल भन् त।
तपाईँले लाउनु भयो अनि मैले गरेको,
अनि मैले कहाँ लगाएँ मैले त्यो कपडा धुन? म आफै धुन्छु, तिनीहरू त सफा हुँदैन भनेको हो कि होइन?
तपाईँले लाउनु भयो अनि मैले पनि भनेको,
ल मैले आफैले धुन्छु भनेको होइन। म आफ्नो कपडा म नातिनी होला ठुल्ठुलो यता यता नातिनीलाई पनि दिन्न म, यसलाई दिएँ होला त मैले कपडा धुन।
तपाईँले
त यति
कपडा
होइन
बच्चाले झुट बोल्यो होला त भन्न सकिन्छ त आमा?
धुन दिएको
अब तपाईँ यो यसलाई कति ल सुन्नुहोस् आमा,
अब अनि यो पाँच पाँच दिनसम्म तपाईँ आमा म एउटा कुरा सोध्छु है तपाईँलाई, एकछिन रुक्नु न आमा है, आफ्नै छोरा जस्तो मान्नुहोस् होइन। तपाईँलाई म सुन्नु न, सुन्नु न आमा, आमा, आमा सुन्नुहोस् है, म तपाईँलाई सोध्छु।
ल मेरै कपडा धुन राखेको ल मैले कोही नपाएर। यो पोतेरी रहेछ यो केटी पोतेरी रहेछ।
ए आमा, आमा, आमा सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा सोध्छु है, मेरो कुरा
होइन, ठिक छ।
उनीहरूले सुन्नु जवाब दिँदैन मलाई।
सुनिदिनु न आमा है। है नानीको घर, नानी बस्ने ठाउँ यहीँनिर रहेछ, तपाईँलाई थाहा थियो कि थिएन त्यो भन्नु त मलाई?
अब मलाई कहाँ थाहा हुनु, थाहा भएको भए म पुर्याउन जान्न थिएँ।
थाहा थिएन? नानीले भनिनन् म यहाँनिर बस्ने हो भनेर?
हे बाबा त्यो भनिदिएको भए त म हामी किन अर्काको छोराछोरी पाल्थ्यौँ
अहिले बिहान मात्रै नि टोइलेट 1 घन्टा बसेकी छ यो। म टोइलेट बस्न आउँदाखेरि यो टोइलेटको भित्रभित्रै 1 घन्टा छ। यो त भनौँ तपाईँहरूकै नातिनी होला भनेर मैले चाहिँ नि
भनेको।
नानी तपाईँले मेरो म यहाँनिर बस्छु, मेरो दिदीसँग बस्छु, म यहाँ बस्ने घर यहाँनिर हो भनेर भने होइन?
मैले पनि देखिरहेको छु। मेरो घरै छैन, बाबुआमै छैन भन्दैछ यसले,
होइन भनेको त छैन मैले।
के भने हो?
बाबुआमै छैनन् भनेर बसेको यो।
हो त्यस्तो भने हो र?
त्यसै भन्छु, त्यसै भन्छु भन्दैन। ल
मैले सोधेको छु नि,
तिमीले त्यसो भने हो, बाबा छैन मामु छैन भन्नुभयो।
मेरो बाबा छैन, मामु छैन, मेरो कोही पनि छैन भने हो?
मैले यसो भनेको, मेरो बाबाले अर्को सानो मम्मी लिएर जानुभयो, मेरो मम्मी चाहिँ गाउँमा हुनुहुन्छ भनेको मैले।
के भन्नु छ तपाईँलाई? नानीले यस्तो भनिरहेको छिन्, उहाँले त्यस्तो भनिरहनु भएको छ, तपाईँलाई लागेको कुरा के छ?
अब लागेको कुरा भन्दा पनि अब मेरो हजुरआमा भन्दा पनि एजेड हुनुहुन्छ होइन, उहाँको कुरा पनि मैले कसरी नकारौँ। यत्रो दिनसम्म चाहिँ हजुरले सकेसम्म कतै खोज तलास गरेर कतै पुलिसकोमा होइन, एउटा यत्रो यत्रो दिनसम्म किन किन
हे बाबा म कसलाई खोज्न जाउँ, यत्रो बाटो त घुमाउँछु चिन्छन् भनेर, चिनुन् भेटुन् यो हाम्रो मान्छे भनुन् भनेर, अब
आज 4 दिन भयो त्यहाँनिर आएको।
होइन होइन आमा ठिक छ, हजुरले सुरक्षित राखिदिनु भएको छ, हामीलाई सकुशल पाउनु नै सबैभन्दा ठुलो कुरा त्यो भयो।
कसैले मेरो भन्दैन। यो माथिल्लो बाटो पनि देखुन् कसैले है, मेरो भनुन् भनेर कति कोही रहेनछन्, कोही पनि छैन भन्छन्।
हजुरले धर्म गरिदिनु भएको छ होइन, आफ्नो ठाउँमा अब आफ्नो गाँस काटेर पालिदिनु भयो 5 दिनसम्म, तर यत्रो 5 दिनसम्म चाहिँ हजुरले 2 दिन हुँदैमा अब यो बच्चा कसको हो, किन मेरोमा बस्यो भनेर एउटा प्रहरीकोमा निवेदन दिनुभएको भए चाहिँ, उहाँ लगेर बुझाउनु भएको भए चाहिँ हामीलाई यतिको दुःख हुँदैन थियो।
अब यति मान्छे कोही पनि खोज्दैन।
हेर्नु, हामी यो बहिनी खोज्नको लागि 5 दिनदेखि निरन्तर हामी त्यो लागु परेको छौँ के चोक, हामी चोक पुलिस
तपाईँ यहाँ चोका त भन्न आउनुभएको छैन।
सरिता, कहाँ कहाँ खोज्नुभयो यहाँ वरपर?
रिपोर्ट छ, पुलिस रिपोर्ट
घर त तपाईँको
मैले पनि
छ हाम्रो।
यहीँनिर छ, तपाईँ बस्ने यहीँनिर छ, नानी बस्ने यहीँनिर रहेछ है।
भनौँ न, उहाँहरूभन्दा म 24 घन्टा बाहिर निस्किने मान्छे।
कहाँ कहाँ खोज्नुभयो तपाईँले? यो घरमा आउनुभयो कि आउनु भएन?
यो बच्चा यहाँ हराएको छ, तपाईँको नातिनी
यहाँनिर नजिकै आउनुभयो कि आउनु भएन तपाईँ खोज्न?
नातिनी भन्छन्, अब नातिनी म त अब मेरो नातिनी भन्नु भन्थ्यो होइन, म त अझ होइन बाबामा छैन भन्छन् भन्छु, यो म बाबामा छैन भन्छन्।
म यतैबाट गएँ तर यहाँ चाहिँ आएन होइन। यही यो फिकल चोकतिर मैले सबै ठाउँ फोटो देखाएर मैले बुझेको हो कि कहीँ छैन, देखेको छैन भन्यो कि।
उहाँहरूलाई देख्नु भएको थियो कि देख्नु भएको थिएन पहिले?
होइन होइन, यो किनमेल गर्नु पसला नि गएको छ।
मैले देखेकै थिएन, आजै हो देखेको मैले।
यो घिमिरे पसल भन्छौँ हामी होइन, यो किनमेल गर्नु पनि गएको छ त्यो बच्चा, पसलमा पनि देखाएको छु मैले,
हजुर।
हिजो प्याज किन्न पठाएको।
जे किन्न गयो नि पसलमा देखाएको छु मैले,
ए हजुर
देखुन् कसैले चिन्छन्।
फोटो दिएछ, कसले हेरेर यसो निगरानी गर्ने भने म भनौँ न यो म
हजुर।
तपाईँको घर चाहिँ यहाँ नजिकैको हो?
यही हो घरै मेरो, यही हो।
ए यो घर तपाईँको?
पानीको नुहाउनु ओर्न मुख धुन यो टोइलेटमा यही आज बिहान 1 घन्टा बसेको छ,
तपाईँले यो नानीलाई यहाँनिर यो घरमा बसिरहेको थियो भनेर देखिरहनु भएको थियो बुवा?
देखिरहेको थिएँ मैले। 3 दिन भयो कि 4 दिन भयो।
हाम्रो नातिनी भनेर अब हामीले गाली गर्दैनौँ। अब के कहाँ हो बाबुआमा छैनन् भन्छन् त हामीले के भन्नु।
अब यो उहाँहरू त भनौँ न कोठामा बसेर मैले जानकारी हुनुपर्ने हो होइन। उहाँको नाति नातिना यहाँ म त अहिले बाबुहरू आउँदा नि उहाँको छोराहरू ठुल्ठुला छन् रे भने यहाँ होइन,
अब नातिनीहरूको लुगा त यो कान्छी नातिनीको लुगा त यो ठुला किन्न भएको लुगाहरू त यो।
अनि अर्को पनि आन्टी हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, को आन्टी हुनुहुन्छ अर्को? खै
अर्को पल्लोपट्टिको आन्टी हो, उनीहरू काममा जानुभएको छ।
खै कहाँनिर हुनुहुन्छ उहाँ? हुनुहुन्न यहाँ? ए काममा जानुभएको छ उहाँहरू चाहिँ है।
अहिले आउनु
अब धेरै लम्बाइ चौडाइ कुरा गर्नुभन्दा पनि होइन, अब आमाहरूले राखिदिनु भएको रहेछ, उहाँहरूले चाहिँ अब हाम्रो घर देखेनौँ होइन, उहाँहरूले त्यो भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अब
तपाईँ आफै तपाईँले सुरक्षा साथ राखिदिएछ बच्चा तपाईँको रहेछ, भोलि पनि आउँछ यो बच्चा।
त्यही पनि म बिमारी छु, हिजो दबाई किन्न पनि कहीँ हराउँछ कि भनेर सँगै लिएर गएँ यसलाई।
अनि तिमी त्यत्रो दिनसम्म नि यहाँ यसरी बस्ने, तिमीले धोका दिए जस्तो भयो नि त हामीलाई त होइन, बच्चाले
काहीँ काहीँ फुत्त हिँडिदिएली होइन,
नानु
अब
काहीँ खेल्दा खेल्दा हिँड्ली भनेर
अब उहाँलाई पनि आरोप लगाउनु हुँदैन होइन, नानीलाई पनि आरोप चाहिँ लगाउनु हुँदैन दिदी होइन, नानीलाई सम्झाउनु होला सबभन्दा होइन।
लगाउनु हुँदैन।
अब कहीँ पनि नजाने ल, अब घरै बस्ने है, दिदीलाई छाडेर पनि कहीँ पनि जानु हुँदैन नि, यसरी यहाँ अरूकोमा आएर बस्नु हुँदैन नि त, घर त्यहीँनिर छ।
सरिता कि को घरमा बस्नुहुन्छ उहाँको?
अनि मेरो
कहाँ जा आज बसे पनि भोलि बिहान नै जाउँ,
होइन, यत्रो दिन यहाँ बसेपछि त म बसेको त्यहीँ हो, मेरो कोठा त्यहीँ हो, आमा म त्यहीँ जान्छु, मलाई पुर्याइदिन्छु
यो बाटै हिँड्दिनँ भनेको यता। अब यसलाई थाहा रहेछ, हामीलाई थाहा छैन।
तपाईँहरू पनि त यहाँ सोध्नु, मेरो बच्चा हराएको छ भने त्यहाँ घिमिरे
भने भए हुन्थ्यो हो।
होइन होइन, यस्तो अब
पसलमा किन्नु गइरहेको छ यो
अनि उसले त्यो भन्नु पर्थ्यो क्या, म त्यहीँ बसेको हो भनेर।
त्यो गर्नु, मैले त्यो मेन कुरा त्यही नै भने नि, अपरिचित मान्छे आएर बसिसकेपछि पुलिसकोमा लगेर दिनुभएको भए हामीले छिटो
होइन भनेपछि त मैले त उहाँको नातिनी
भनिबस्नु भएको उहाँलाई के थाहा अब।
पाउँथ्यौँ, किन यत्रो दिनसम्म चाहिँ राख्नुभयो भन्ने कुरा हो।
आज बिहान 1 घन्टा बसेँ मैले टोइलेटमा, मैले ढोका खोलेर हेरेँ को मान्छे आउँछ भनेर।
अब ठिकै छ, राखिदिनु भयो, हामीले सकुशल भेटायौँ आमा, हजुरप्रति पनि हामीलाई कुनै गुनासो छैन होइन।
म यहाँ गाईतिर होइन भने आएको
अब मेन कुरा चाहिँ अब यत्रो दिनसम्म नराखिदिएर हिजो अस्ति नै हामीलाई सम्पर्कमा गराइदिनु भयो भए, कतै पुलिस बिटमा लगेर छोडिदिनु भयो भए चाहिँ हामीले यत्रो यो लफडा गर्नु पर्दैन थियो भन्ने सोचाइ हो।
होइन मैले लफडा अब तपाईँले गर्नुभयो ठिक छ, यो सुरक्षा राखेको छ।
यसलाई लफडा भन्दैन बुवा, खोज तलास भन्छ होइन। नानीको खोज तलासको लागि हामी लाग्या हो होइन, यसलाई लफडा यान त्यानका विषयहरू नदिनुहोस् होइन। अब आमाकोमा आइन बस्या रहेछ नानी, आमा राखिदिनु भयो नानीलाई, त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद होइन। मेरो हजुरआमा जस्तै मान्छे हुनुहुन्छ तपाईँ होइन, नानीलाई राखिदिनु भयो। अब यदि भोलिका दिनमा कोही यस्तो अपरिचित मान्छे आएछ तपाईँ कहाँ भनेपछि एकचोटि प्रहरीलाई जानकारी गराउनु होला, वरपर अलिकति ठुलाबडा मान्छेलाई जानकारी गराउनु भयो भने त्यो मान्छेले ओहो यस्तो मान्छे होइन।
होइन, म त अब सबैलाई भनिरहेको छु है, अरूलाई पनि।
यता सुन्नुहोस् आमा, सुन्नुहोस् है, आज त नानी आइन् बसिन् तपाईँसँग राम्रो भयो, भोलि यता सुन्नुहोस्, यता सुन्नुहोस्, भोलि कोही नराम्रो मान्छे आएर तपाईँ कहाँ बस्दियो भने तपाईँहरूलाई त नराम्रो हुन्छ नि त है, भन्नुहोस्
यो पल्लो गाउँ वल्लो गाउँ सबै गएर यो नानी कसको हो कुनी, बाबाआमा छैन भन्छन्। बाबाआमा के भन्छ यहाँ सुन्नुहोस्, मेरो कुरा नि सुन्नुहोस्। आमा कस्तो कस्तो छ के छ भन्दाखेरि बाउले चाहिँ अर्को आमा ल्याएको छ, आमाले चाहिँ बाउ रक्सी खाएर आएको थियो, आमाले हात काटिन्, आमाले हात काटिदिन् बाउको, अनि बाउको हात काट्दाखेरि
हो त्यसो भने नानी।
त्यो कुरा चाहिँ भने होइन मैले।
पुलिस आयो, पुलिस आउँदाखेरि आमा खोलामा हाम फालेर मरिन् भन्छ।
होइन। त्यो कुराहरू अब तपाईँहरूको त्यो कुराहरूतिर नजाउँ होइन।
अब किन मैले छोरा अब छैन भनेपछि होला पनि भन्छ, अब टाढाको कुरा होला, यहाँ नजिकबाट त कोही खोजी गर्छ होला, कस्तो आमा बाउ होला यति राम्रो छोरीलाई छोडेको छ, बाबुआमा नभएरै होला यो खोजी नगरेको भन्छु।
अब सबैभन्दा
अब यता र उता हिँडाइराखेको छु।
एउटा पुलिसकोमा चाहिँ जानुभयो।
अब पुलिसकोमा त को पुलिस पठाउँछ म, अब बिमारी मान्छे यताउता चिनेको ठाउँतिर भनेपछि त कसैले भन्ला नि त्यो बुढीसँग एउटा बच्चा आएको छ भनेर।
जब हिजो भिडियो पब्लिक भएपछि चाहिँ अनि नानीले भिडियो हेरेर अनि मेरो दिदी रोइरहेको छ भन्ने कुरा भएको भएर चाहिँ ऊ गएको भनेर उसले अघि भनेको छ। यो त अब के हो हामीले
भिडियो देखाउने अङ्कल चाहिँ को हुनुहुन्छ?
म तल हामीले चिनेको अङ्कल थियो, अनि त्यही अङ्कलले
कहाँ गएको बेला हो त्यो भिडियो देखाएको चाहिँ?
हिजो राति आएको थियो, कहाँ गएको जाने चाहिँ यो तल्लोबाट आई, म एकछिन यहाँ बस्छु है आमा भने।
एकछिन आमा है, एकछिन आमा है, भन्न दिनुहोस् नानीलाई।
म तल गएँ अनि आमा म सन्जु दाइसँग जान्छु है भनेर नि सन्जु दाइसँग गएँ। मलाई एउटा अङ्कलले मोबाइल पसलको अङ्कलले फोटो खिचेर राख्नु भएको रहेछ। अनि यही फुच्ची होइन त्यो फुच्ची चाहिँ भन्नुभयो। अनि मलाई ए फुच्ची यता आउन भन्नुभयो। अनि मैले बोलाएँ। अनि लास्टमा मलाई तिमी हराएको थियौ हो भन्यो। अनि हो हो भने। अनि मैले तिम्रो दिदी हेर त यसरी रुनु भएको छ, यसरी पुलिस केस गर्नुभएको छ भन्नुभयो। अनि त्यहाँदेखि अनि म यसरी यसरी अनि दिदीसँग आएको म। अनि मैले सन्देशको दिदीलाई भेटेँ। अनि मैले झ्याप्पै अँगालो मारेँ अनि भेटेको मैले।
होइन, अस्तिको दिन मैले उता तल थापाचोक लिएर जाँदाखेरि पनि यो साथीहरूसँग को के बच्चाहरूसँग चाहिँ अँगालो मार्थ्यो, को हो त्यो तैँले चिनेको छ भन्दाखेरि मेरो म्याडम हो, मलाई पढाउने म्याडम भन्छ। फेरि
अब तपाईँहरूको चाहना के छ, सरिता के छ? अब बहिनी भेट्या छिन् त्यो त खुसी छँदैछ नै होइन, अब के गर्नुहुन्छ होइन? आमाले राखिदिनु भएर जस्तै भयो अब होइन।
अब तपाईँहरूले केही भन्नु छ, केही मनमा लागेको छ केही कुराहरू?
मैले त अब के ऊ आफ्नै
मनमा लाग्यो अब
एकछिन आमा है, मैले उहाँलाई सोधिरहेको छु, एकछिन हजुरलाई भन्न लगाउँछु।
नातिनीसम्म लुगा दिएरसम्म राखिदिएको छु उसलाई।
अब मनमा त के हुनु होइन, अब यस्तो 5-5 दिन भयो होइन, अब उहाँले पनि किन खबर गर्नु भएन त?
अनि खबर नगरेको भए अरू संसारमा हिँड्न सोध्न,
अब यत्रो संसार अब यहाँ सबै ठाउँ खोजेको मैले होइन, सबै फोटो देखाएर पनि म खोज्दै पनि हिँडेँ, नभेटेपछि म यहाँ तल म अनि चौकीमा म र खोलामा चौकीमा गएँ, त्यहाँबाट पुलिस केस गरेपछि म यतातिर पशुपति हो नखोजेको कुनै पनि ठाउँ छैन क्या। अब यहीँ भएको ठाउँमा अब आमाले पनि ल्याइदिनु भएन होइन, अब त्यो न बच्चाको गल्ती न आमाको गल्ती होइन, त्यो त अब हामीलाई पनि थाहा छैन, त्यति नै हो।
अब के चिन्नु ल्याइदिनु मैले त्यहाँ।
अब सबैभन्दा नानीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् होइन। नानी अल्लारे छिन्, बुझ्दिनन् पनि धेरै कुराहरू होइन, बोल्न चाहिँ बाठी रहेछन्, एकदम धेरै बोल्न जानेकी रहेछन् है। सोनु सुन्नु त, अब कहीँ पनि नजाने ल है, जानुहुन्न नि अब त यसरी दिदीलाई दुःख दिने। हेर्नु त दिदी कहाँबाट आउनुभयो, उहाँ दिदी उता कोटेश्वरबाट यहाँ आउनु पर्यो, अनि तपाईँलाई खोज्नलाई यत्रो 5-5 दिन दिदीहरू रुँदै रुँदै कहाँ कहाँ खोज्नु पर्यो।
हेर सबैलाई कति धोका दिएको त।
अब कहीँ नजाने ल है, सरिता दिदीसँगै बस्ने, राम्रोसँग पढ्ने हुन्छ है।
उता उता धोका, उता उता धोका, हामीलाई धोका बेकारमा।
ल ज्ञानी बन्ने ल।
उही खाना दिनु नदिनु, उही के गर्नु, उही ऊ पाउनु।
ल दिदी केही भन्नु छ तपाईँलाई? अब नानी सबभन्दा नानीलाई राम्रोसँग सम्झाउनु होला सरिता, राम्रोसँग बुझाउनु होला नानी।
अब
यसलाई चकचक गरेर घर घरमा गएर चप्पल सप्पल पनि नल्याउनु भन्नु। यो 5 दिन यहीँसम्म भयो, हामीले पनि थाहा भएन। आज बल्ल एउटा फेसबुकमा मैले कमेन्ट हानेको थिएँ, तर आज यसले भेट्यो, खुसी लाग्यो।
हजुर
तर यो चकचक पनि छ क्या, यो अलिक चकचक पनि।
ए चकचक त एकदमै उसको मेन्टल अलिकति मैले चाहिँ अहिले हेर्दाखेरि चाहिँ होइन, म त उसलाई धेरै वर्षदेखि देखेको छुइनँ, उसँग म बसेको छुइनँ।
ल
ल अहिले हेर्दाखेरि चाहिँ अलिकति मेन्टल समस्या हो कि जस्तो पनि
समस्या
अब अहिले मैले गाडी गरेर कहीँ पठाएको भए पनि फेरि पुच्च अन्त आइदिएकी, तिम्रोमा थियो त भनेर कोही आउला भनेर अझ मैले फकाएर राखिदिएँ।
मलाई फिल भयो, किनकि कुनै ऊ छैन होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब उसलाई एकचोटि हस्पिटल देखाउनु पनि जरुरी छ। हामी छिटोभन्दा छिटो चाहिँ हस्पिटललाई देखाएर के आउँछ रिपोर्ट, के हो नानीको चाहिँ कन्डिसन कस्तो चाहिँ छ त, यो के यस्तै हो कि के हो भन्ने कुरा हामी
हिजो अस्ति त अब देख्नु सबैले देखाएको छ, तिम्रो माथि नानी खोइ तिमीले कहाँ पठायो कि कहाँ बेचेर खायो कि
एकछिन
त्यसतर्फ जान्छौँ।
भनिदियो भने त मैले के गर्नु?
आमा, एकछिन चुप।
ठिकै छ। अब उहाँहरूले राखिदिनु भएछ यत्रो दिनसम्म। उहाँले चाहिँ एउटा कुरा चाहिँ पुलिसमा गएर इन्फर्म गर्नुभएको भए हामीले चाँडो पाउँथ्यौँ होइन, यतिका दिनसम्म दुःख पाउँदैनथ्यौँ।
राम्रो हुन्थ्यो भन्ने हो।
उसले पनि आफ्नो घर जान चाहेन, किन चाहेन त्यो थाहा भएन, उसको मेन्टल प्रब्लम जस्तै लाग्यो मलाई चाहिँ। यहीँ भएर पनि नजिकै 5 मिनट 2 मिनट पनि लाग्दैन रहेछ। यत्रो दिनसम्म चाहिँ हामीलाई दुःख पीडा दियो होइन। ठिकै छ, सकुशल भेटायौँ।
सबभन्दा नानीलाई मैले पनि त्यो बुझ्दाखेरि मानसिक केही समस्या छ कि जस्तो लाग्यो, नानी कसैसँग डराउने मान्छेसँग यताउता गरिरहेछ है।
हजुर बुझ्दाखेरि हजुर डराउने कसैले त्यस्तो गरेर उसलाई।
सबभन्दा नानीलाई सम्झाउनु होला, बुझाउनु होला, उपचार गर्नु होला होइन।
हस्
अब त्यसपछिका कुराहरू त्यसपछि भोलिका दिनमा त्यस्तो केही भएछ भने पनि
ओ त्यसको लुगा ल्याएर सबको दिएको। अब ऊ त्यो नातिनीको
ए
त्यसपछि कानुन छँदैछ होइन।
मेरो
आजलाई चाहिँ मिलेमतोमा अगाडि बढ्नुहोस् होइन, नानीलाई सम्झाउनु सबभन्दा है। हस्, हामी पनि जान्छौँ आज है। हस् आमा राम्रोसँग राखिदिनु बारे छ, खुसी लाग्यो होइन है।
राखिदिएँ हुँ। हेर